मेरो अध्यक्षतामा उच्चस्तरीय निर्देशक समिति, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा कार्यान्वयन तथा समन्वय समिति, सचिवको अध्यक्षतामा सङ्घीय मूल्याङ्कन समिति र मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय कार्यान्वयन समिति गठन गरेर 6वटा रणनीतिहरू कार्यान्वयन गरिराखिएको छ। यसप्रति सरकार सजग छैन भन्ने कुरा होइन। आजको छलफलभन्दा अगाडि पनि सजग छ। सजग भएरै म भन्छु यस ठाउँमा पुगेको हो कि यो एलडिसीबाट ग्रेजुएसनमा पुगेको सरकार सजग नभएर भवितव्यले पुगेको होइन, सचेत प्रयत्नबाट र अहिले सचेत प्रयत्नहरू भइरहेका छन्। कानुनको सम्बन्धमा केही स्तरोन्नतिलाई दिगो बनाइराख्नका लागि केही कानुन खारिज गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने, केही नयाँ बनाउनु पर्ने भन्ने जहाँसम्म कुरा छ, यसमा सरकारको ध्यान गएको छ र त्यस सम्बन्धमा हामीले प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। अहिले पनि संसदमा यस वर्ष यसै अधिवेशनमा थुप्रै कानुनहरू यस अधिवेशनमा पारित गरिसकेका छौँ हामीले र अरू ऐनहरू प्रस्तुत हुने र पारित हुने क्रम पनि जारी नै छ। विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्धलाई मजबुत बनाउनेदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयनमा प्रभावकारिता बढाउनेदेखि लिएर द्विपक्षीय बहुपक्षीय सहकार्यबाट र यो रिजनल अर्गनाइजेसन, बिमस्टेक जस्ता अर्गनाइजेसन यस्ताहरूको प्रभावकारिता बढाउने र यस्ताबाट लाभ लिनेदेखि लिएर यी सबै काम पनि गरिराखेका छौँ र अन्तर्राष्ट्रिय यो बहुपक्षीय सहकार्यबाट अन्तर्राष्ट्रिय सहयोग जुटाउन, लगानी वृद्धि गर्न र ऋण लिन पनि सहयोग पुग्ने गरी यसबाट अवसर जुटेको छ। नोक्सानीभन्दा यसबाट बढी फाइदा छ। त्यति कुरा म चाहिँ भन्न चाहन्छु। खरिद ऐन निर्माणसँग सम्बन्धित नीति तथा कानुनहरूको अध्ययन गरेर संशोधन गर्नेतर्फ सरकार केन्द्रित भएर लागिराखेको छ र सबैतिर व्यक्तिगत एवं संस्थागत क्षमता विकासमा जोड दिएको छ। पूर्वाधार र कनेक्टिभिटी बढाई नेपाललाई ल्यान्डलकबाट ल्यान्डलिङ्क्ड बनाउने यस दिशामा हामी प्रयासरत छौँ, प्रयास भएका छन्, धेरै काम भएको छ र यो 70को दशकमा हामीले वास्तवमा उत्तरतिरबाट पनि नाका खोल्यौँ, त्यहाँ ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। उत्तरको तिब्बतको बाटो प्रयोग गरेर हामीले विभिन्न ठाउँमा त्यस बाटोलाई प्रयोग गरेर आफ्ना सामग्रीहरू पुर्याउन सक्ने अवस्था बनायौँ। अब आफैले बाटो बनाएर 77 जिल्लाका सदरमुकामहरूमा जोड्ने अन्तिम बाटो पनि अस्ति पुल बनाएर हुम्लाको सदरमुकाम सिमीकोट पनि जोडिसकिएको छ। यसरी एकातिर आन्तरिक कनेक्टिभिटीले सुगम बनाउने र उत्पादन उत्पादकत्वमा जोड दिने र ती उत्पादित वस्तुहरूले बजार पाउने कुराको सुनिश्चितता गर्ने काम भएको छ भने अर्कातिर भारतका बाटाहरूलाई पनि प्रयोग गर्ने, चीनका बाटाहरूलाई पनि प्रयोग गर्ने र हामी ल्यान्डलक्ड स्थितिबाट अब ल्यान्डलिङ्क्ड स्थितिमा जाने यस कुरालाई हामीले सुनिश्चित गर्दै आएका छौँ।